नमस्ते, टासी देलेक यहाँहरू सम्पूर्णमा र त्यसै गरी म खेन्पो पेमा शेर्पा यस टासी टेलिभिजनमा यसरी तपाईँहरूले बोलाउनु भयो र त्यसै गरी हामी मुख्यतः बुद्ध जयन्ती भनेर चिन्ने गर्छौँ र बुद्ध जयन्ती भन्ने हामी किन मान्छौँ र कसरी र के के कुराहरूले मनाउने भन्ने कुराहरूमा हामी त्यो कुरा र सर्वप्रथम म के भन्न चाहन्छु भने हामी देश विदेशमा छरिरहनुहुने र यस स्वदेशमा रहनुहुने सम्पूर्णलाई नमस्कार भन्दै र हामीले बुद्ध जयन्ती भन्नालाई चाहिँ एउटा चाडपर्व र उत्सवको रूपमा मनाइने गऱ्यो भने चाहिँ अलिकति त्यसमा चाहिँ उचित नहोला जस्तो चाहिँ मलाई लाग्छ। किनभने बुद्ध जयन्ती भने चाहिँ अब तपाईँको जुन चाहिँ यो वैशाख पूर्णिमाको शुक्ल पक्ष दशमीमा पर्ने गर्छ र त्यसै गरी यो र चाहिँ तिनवटा तिथिले जोडेको हुन्छ, जस्तै बुद्ध जन्म दिनुभएको दिन र त्यसै गरी बुद्धत्व प्राप्त गरेको दिन र त्यसै गरी महापरिनिर्वाण भएको दिन। र मुख्यतः कुरा के आउँछ भने यसमा चाहिँ बुद्ध जयन्ती, अब बुद्ध भन्नाले केलाई भन्छ भने हामी निदाएको एउटा व्यक्ति जागेको, अर्थात् हामी बिउजेकोलाई बुझ्छौँ र यो दिन चाहिँ हामी सबैजना जागौँ, बिउज्यौँ, अब चाहिँ सुतेर नबसौँ भन्ने अर्थ लाग्छ यसलाई चाहिँ। बुद्धले चाहिँ यो दिन चाहिँ उहाँले जुन चाहिँ केबाट बिउजिने भन्दाखेरि हामी निन्द्राबाट चाहिँ हामी अज्ञानता अविद्याबाट चाहिँ हामी विद्यातर्फ लागौँ, ज्ञान प्रणीत गरौँ र अब हामी फेरि पनि यो जस्तै हामी त्रिविष भन्छौँ र त्यसै गरी पञ्चविषबाट चाहिँ हामी जागेर चाहिँ हामी अब जुन चाहिँ हाम्रोमा बुद्धत्व प्राप्त गर्ने एउटा बिउ छ, ती बिउलाई जागेर चाहिँ जागरण गरौँ भन्ने अर्थ लाग्छ यसलाई चाहिँ। र त्यसै गरी सम्पूर्णजनले चाहिँ के भन्छ, हामी एउटा नेपाल बहुभाषिक, बहुजातीय र बहुधार्मिक भएको एउटा देश र त्यसै गरी हामी गौरव गर्छौँ कि हामी नेपालमा बुद्ध जन्मेको देश भनेर। तर बुद्ध जन्मेको देश भनेर त्यो गौरव मात्रै नगरेर बुद्ध जन्मेको देशलाई चाहिँ चिनाउन सक्ने एउटा माध्यम चाहिँ एउटा के छ भने हामी बुद्धको त्रिशिक्षा, शील, समाधि र प्रज्ञालाई प्राथमिकता दियो भने हामी जस्तै देश विदेशका जुन चाहिँ हामी पर्यटन क्षेत्रमा पनि हामीले यो कुराहरूलाई जोड दिन सक्छौँ। र त्यसै गरी हामी कुनै पनि यो देशलाई उच्च स्तर त्यसै शान्ति र हामी सधैँ चाहिँ भन्ने गर्छौँ विश्व शान्ति भनेर। विश्व शान्ति चाहिँ तपाईँले यो हामीले भनेर हुने होइन। विश्व शान्ति भनेको आज एक दिन एउटा व्यक्तिले पालना गरेन आफ्नो घरमा शान्ति हुन्छ र दुईजनाले गर्दै गयो भने आफ्नो छिमेकीमा शान्ति हुने भयो र त्यसै गरी जनमतमा गर्दै गयो भने आफ्नो देश शान्ति हुने भयो र आफ्नो देश नै यसरी शान्ति हुँदै गएपछि त्यो जुन चाहिँ प्रभावले गर्दा चाहिँ नि विश्व नै यसरी शान्ति हुन्छ भन्ने चाहिँ एउटा अर्थ यो बुझ्छ। हामी बुद्ध जयन्ती मनाउने मुख्य उद्देश्य पनि यही लिएर गर्नुपर्छ। मुख्य कुरा चाहिँ के भने हामीले त्रिशिक्षालाई चाहिँ कहिले पनि हामीले अनुसरण गर्ने र मुख्य कुरा के भने हामी बुद्धको तस्बिरहरू लिएर रियली गरेर त्यो मात्रै नभइकन त्यो दिनमा चाहिँ सकेसम्म शील, समाधि, प्रज्ञालाई चाहिँ बुद्धले दिनुभएका ती जुन चाहिँ वाचन अथवा ती शिक्षाहरूलाई चाहिँ अनुसरण गर्ने। त्यो दिनमा अनि अरू अन्य दिनमा नसके तापनि त्यो दिन चाहिँ एक दिन चाहिँ समय निकालेर त्यो कुराहरूलाई मनन गर्ने र श्रवण, मनन, चिन्तन भनेर गर्छौँ हामी। त्यो दिन चाहिँ सक्नेले श्रवण, मनन, चिन्तन र त्यसै गरी हामी गुरुजनद्वारा पनि ती कुराहरूलाई प्रचार प्रसार गर्ने र भक्तजनद्वारा पनि ती कुरालाई अनुसरण गरेर ग्रहण गरेर आफ्नो मनलाई एक दिन भए तापनि त्यो मनलाई परिवर्तन गर्न सकौँ भन्ने त्यो खालका उद्देश्य र क्षमता के भन्छ हामी जुन चाहिँ गन्तव्य लिएर अघि बढ्यो भने चाहिँ अर्थपूर्ण वास्तविक यथार्थ बुद्ध जयन्ती चाहिँ त्यसमा लाग्छ चाहिँ मलाई लाग्छ। त्यसै गरी सबैजनाले यही उद्देश्य लिएर चाहिँ बुद्ध जयन्ती मनाइदिनु हुन म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। थुजेछे, टासी देलेक, सम्पूर्ण सर्वप्राणीको कल्याण होस्। भवतु सर्वमङ्गलम।